Hi everyone, welcome to my channel Learn and Let Learn. आज म आफ्नो कोर्सबाट, स्पेसिफाइड कोर्सबाट म आज पहिलो video Faraday's law of electromagnetic induction explain गर्न गइरहेको छु। Faraday's law of electromagnetic induction. Faraday's law of electromagnetic इन्डक्सनको दुईटा ल छ। पहिलो ल, फर्स्ट ल। फर्स्ट लले के भन्छ, यसलाई म लेखिहाल्छु, एक्सप्लेन गर्न इजी हुन्छ। फ्याराडेज लले के भन्छ? फर्स्ट लले whenever a flux linking to a conductor or coil. एक्चुअलमा conductor हुँदैन, कन्डक्टर भनेको एउटा तपाईँको स्ट्रेट कन्डक्टर पनि हुनसक्छ, स्ट्रेट वायर पनि, तर एक्चुअलमा कोइल हुन्छ, त्यही कोइल बुझ्नुपर्छ हैन। Varies and EMF is induced in the conductor. हेर, यसले के भनेको छ कि कुनै पनि कन्डक्टरमा यदि फ्लक्स लिङ्क भएको फ्लक्स चेन्ज भइरहेको छ भने त्यो कन्डक्टरमा के हुन्छ? इएमएफ इन्ड्युस हुन्छ। लिङ्क मात्र भएर हुँदैन, त्यो लिङ्क भएको कन्डक्टर चेन्ज हुनुपर्छ, भ्यारिज हुनुपर्छ। जस्तै एउटा म फिगरबाट सम्झाउन कोसिस गरिरहेको छु। जस्तै मानौँ तपाईँको एउटा कन्डक्टर छ, कन्डक्टर नबुझ्नु, एउटा कोइल बुझ्नु। म यहाँ सिम्प्लिफिकेसनको लागि मात्र देखाएको छु। पछि तपाईँ जब म अगाडिको भिडियोहरूमा जेनेरेटर मोटरहरू देखाउँछु, त्यसमा बुझिहाल्नुहुन्छ कि एक्चुअलमा कन्डक्टर होइन, त्यो कोइल हुन्छ, एक्चुअलमा त्यो बेरिएको हुन्छ। तपाईँ एउटा कन्डक्टर लिनु, ठिक छ। अहिले त एउटा म्याग्नेट लिनु, म्याग्नेटको दुईवटा पोल हुन्छ, एन पोल र एस पोल। हामीलाई थाहा छ के हुन्छ, magnetic lines of force N पोलबाट, north पोलबाट originate हुन्छ र साउथमा के हुन्छ? टर्मिनेट हुन्छ। साउथमा के हुन्छ? टर्मिनेट हुन्छ। यो फ्लक्स हैन, हैन। अब हेर्नु, यो कन्डक्टर छ। अब यसले जेनेरेट गरेको, यो म्याग्नेटले जेनेरेट गरेको फ्लक्स योसँग त लिङ्केज भइरहेछ। हेर्नु, यसले त टोटल फाइ फ्लक्स, मतलब टोटल यसले फ्लक्स फाइ जेनेरेट गरिरहेछ टोटल, तर लिङ्क कति भइरहेको छ? केही पोर्सन मात्र लिङ्क भइरहेको छ। यदि यो लिङ्क भएर मात्र फेरि हुँदैन, यो लिङ्क भएको फ्लक्स जुन लिङ्क भइरहेछ त्यो के हुनुहुन्छ? भेरी हुनुपर्छ विथ रेस्पेक्ट टु टाइम, मतलब त्यो हरेक इन्स्टेन्टमा के हुन्छ? चेन्ज हुनुपर्छ। यदि चेन्ज भयो भने यो कन्डक्टरमा के हुन्छ? इएमएफ इन्ड्युस्ड हुन्छ। यो कन्डक्टरमा के हुन्छ? इएमएफ इन्ड्युस्ड हुन्छ। अब एउटा कुरा भनौँ, हामीले जुन यो लिङ्क, यो फ्लक्स जुन लिङ्क्ड छ हैन, त्यो चेन्ज हुनुपर्छ। त हामीले यसलाई दुईटा तरिकाले पनि त्यो चेन्ज, जुन जुन चेन्जिङ कन्डिसन छ त्यो हामी एक्वायर गर्न सक्छौँ। कसरी? मतलब त्यहाँ के हुनुपर्छ? फ्लक्स लिङ्केड चेन्ज हुनुपर्छ। भन्नाले के, यो फ्लक्स र कन्डक्टरमा के हुनुपर्छ? रिलेटिभ मोसन हुनुपर्छ। के हुनुपर्छ? रिलेटिभ मोसन हुनुपर्छ। तपाईँलाई रिलेटिभ मोसन थाहा होला, के होला? दुईटा क्वान्टिटी बिचको कम्पेरिजन हो, दुईटा क्वान्टिटी बिचको कम्पेरिजन हो। जस्तै कुनै दुईटा बडी यदि रेस्टमा छ भने, कुनै दुईटा बडी यदि रेस्टमा छ भने रिलेटिभ मोसन कति हुन्छ? जिरो हुन्छ। यदि दुईटै बडी सेम डाइरेक्सनमा मुभ गरिरहेछ र दुईटाको स्पिड सेम छ, भेलोसिटी सेम छ, रिलेटिभ मोसन कति हुन्छ? जिरो हुन्छ। जस्तै कुनै दुईटा बडी यदि अपोजिट डाइरेक्सनमा मुभ गरिरहेछ भने के हुन्छ? रिलेटिभ मोसन के हुन्छ? हाई हुन्छ, किनकि भेक्टर सम हुन्छ त्यहाँ। रिलेटिभ मोसनको कुरा सक्यो। भन्नाले अब हामीले यो फ्लक्स लिङ्केज जुन चेन्ज हुनुपर्छ त्यो हामीले दुईटा तरिकाले, दुईटा मेथडले एक्वायर गर्न सक्छौँ। एउटा मेथड के छ कि या त हामीले यो फ्लक्सलाई कन्स्टान्ट राखेर, यो म्याग्नेटिक लाइन्स अफ फोर्सलाई कन्स्टान्ट राखेर यदि हामीले यो कन्डक्टरलाई मुभ गर्यो भने, यो कन्डक्टरलाई मुभ गर्यो भने तै पनि त फ्लक्स लिङ्केज आखिरमा चेन्ज हुने नि, चेन्ज भइरहेछ नि। र अर्को कन्डिसन के छ, अर्को मेथड के छ कि तपाईँले कन्डक्टरलाई रेस्टमा राखेर र यसलाई मुभ गराउनु भयो भने, मुभ या रोटेट गराउनु भयो भने तै पनि त फ्लक्स लिङ्केज चेन्ज भइरहेछ नि। त हामीले के बुझ्नुपर्छ कि यो फ्लक्स लिङ्केज हामीले दुईटा तरिकाले गराउन सक्छौँ। त त्यसको आधारमा यो दुईटा क्याटेगोरीमा डिभाइड गरिएको छ। एउटा के छ? Statically induced EMF. Induced EMF दुईटैमा हुने हो, किनकि हामी रिलेटिभ मोसन अक्वायर गर्न सफल भइरहेको छौँ। त हामीले के गर्ने, यसको आधारमा यसलाई दुईटा क्याटेगोरीमा डिभाइड गरिएको छ। एउटा स्ट्याटिकली इन्ड्युस्ड इएमएफ, एउटा स्ट्याटिकली इन्ड्युस्ड इएमएफ र अर्को dynamically induced EMF, dynamically Induced EMF. हेर्नु, फेरि त्यो कुरा रिमाइन्ड गर्नु। स्टेटिकलीमा के हुन्छ? कन्डक्टर के हुन्छ? रेस्टमा हुन्छ। कन्डक्टर के हुन्छ? रेस्टमा हुन्छ। र तपाईँको यो जुन फ्लक्स जो लिङ्क भइरहेको छ, त्यो के हुन्छ? मोसनमा हुन्छ। त्यस्तै डाइनामिकल इन्ड्युस्डमा के हुन्छ? तपाईँको डाइनामिकलीमा कन्डक्टर के हुन्छ? मोसनमा हुन्छ। हामीले कन्डक्टरलाई प्रायोरिटी दिइरहेको छौँ, प्रिफरेन्स हामी कन्डक्टरलाई दिइरहेको छौँ। त डाइनामिकली इन्ड्युस्ड के हुन्छ? कन्डक्टर मोसनमा हुन्छ र म्याग्नेट के हुन्छ? रेस्टमा हुन्छ। म्याग्नेट के हुन्छ? रेस्टमा हुन्छ। जसरी भए पनि हामी रिलेटिभ मोसन पाउन सकिरहेछौँ भनेपछि यो स्टेटमेन्ट पनि सेटिस्फाई भयो र यो दुईटा त्यो पनि सेटिस्फाई भयो भन्नाले हामी फाइनली अल्टिमेटली हामीले इएमएफ यसमा इन्ड्युस्ड गराउन सकिरहेछौँ। यो हो फराडेज ल। एकचोटि म फेरि कन्क्लुड गरिरहेको छु कि यदि कुनै पनि कन्डक्टरमा लिङ्क भइरहेको फ्लक्स यदि भेरी भइरहेको छ भने त्यो कन्डक्टरमा के हुन्छ? इएमएफ इन्ड्युस्ड हुन्छ, होइन? भन्नाले रिलेटिभ मोसनको कन्सेप्ट चाहिन्छ यहाँ। रिलेटिभ मोसन हुनुपर्छ। यदि दुइटै म्याग्नेटिक लाइन्स अफ फोर्स र यो कन्डक्टर दुइटै रेस्टमा छ भने त्यही पनि त्यहाँ म्याग्नेटिक इएमएफ इन्ड्युस्ड हुँदैन, किनकि रिलेटिभ मोसन जिरो छ। तपाईँले फिजिक्समा पढ्नु भयो होला, रिलेटिभ मोसन जिरो छ। यदि दुइटै फ्लक्स र कन्डक्टर सेम स्पिडले रोटेट गरिरहेको छ भने रिलेटिभ मोसन कति हुन्छ? जिरो हुन्छ। तपाईँले रिलेटिभ मोसनको कन्सेप्ट त्यहाँ एप्लाई गर्न सक्नुहुन्छ। अब यो इएमएफ कसरी इन्ड्युस्ड हुन्छ, एक्चुअलमा कसरी इन्ट्रेक्सन हुन्छ, कसरी हुन्छ एक्चुअलमा, हामी यति स्टेटमेन्ट छ, यो हामीले स्टेटमेन्ट बुझ्नुपर्छ, एक किसिमले रिमाइन्ड नै गर्नुपर्छ कि अब कसरी इएमएफ इन्ड्युस्ड हुन्छ। त तपाईँले यसको एप्लिकेसन छ जेनेरेटरमा, डिसी जेनेरेटरमा, अल्टरनेटरहरूमा हामीले हेर्नेछौँ। अहिले यति बुझ्नु कि लिङ्केज गर्ले यदि जुन फ्लक्स लिङ्क भइरहेछ यसमा, त्यसमा चेन्जिङ भइरहेछ, भेरिएसन छ भने के हुन्छ? इएमएफ इन्ड्युस्ड हुन्छ। र यो हामीले जुन रिलेटिभ मोसन छ, हामीले दुईवटा तरिकाले अक्वायर गर्न सक्छौँ, एउटा स्टेटिकली र डाइनामिकली। यो फराडेज फर्स्ट ल भयो। अब हामी सेकेन्ड ल एक्सप्लेन गर्न गइरहेका छौँ। Second law, Faraday's second law of electromagnetic induction. Electromagnetic induction हेर्नु, अब सेकेन्डले के भन्छ, यसलाई म एक्सप्लेन गरिहाल्छु, लेखिहाल्छु। It states that, language तपाईँ जहाँबाट पनि, थ्योरी तपाईँ जहाँबाट मेन कन्सेप्ट बुझ्नु, थ्योरी जहाँबाट पनि तपाईँ रेफर गर्न सक्नुहुन्छ। It states that the rate of change of flux linkage to the conductor is conductor of coil is directly proportional to amount of EMF induced, sorry, language हल्का, EMF induced in it। हेर्नु, यसले के भनेको छ कि it states that the rate of change of flux linkage or linked to the conductor is directly proportional to the amount of EMF induced in it। अब हेर्नु, फेरि यो कुरा तपाईँ एकचोटि फेरि रिकल गर्नु। हेर्नु, मैले के भनेको थिएँ कि यो फ्लक्स योसँग के हुन्छ? लिङ्क हुन्छ। लिङ्क भएर मात्र इएमएफ इन्ड्युस्ड हुँदैन। त्यसमा के हुन्छ? जुन लिङ्क्ड भएको जुन म्याग्नेटिक फ्लक्स छ, त्यो के हुन्छ? भेरी हुनुपर्छ, भेरी हुनुपर्छ। त त्यो कतिको रेटले भेरी भइरहेछ, त्यही भन्दैछ यहाँ कि यदि त्यो लिङ्क्ड भएको फ्लक्सको जुन भेरिएसन छ, जुन भेरी भइरहेछ, जुन भेरी हुने रेट छ, त्यो तपाईँको डाइरेक्टली प्रोपोर्सनल छ केसँग? Amount of EMF induced EMF। भन्नाले हामी यसबाट के बुझ्न सक्छौँ? यदि त्यो म्याग्नेटिक फ्लक्स जुन लिङ्क्ड भएको म्याग्नेटिक फ्लक्सको चेन्ज हुने रेट यदि हाई छ भने इएमएफ के हुन्छ तपाईँको? हाई हुन्छ। यदि जुन म्याग्नेटिक लाइन्स अफ फोर्स, जुन लिङ्क्ड भएको म्याग्नेटिक लाइन्स अफ फोर्स छ, त्यसको चेन्ज हुने रेट, लिङ्क्ड भएको चेन्ज हुने रेट के छ, यदि लेस छ भने इएमएफ के हुन्छ? लेस एमाउन्ट अफ इन्ड्युस्ड हुन्छ। एउटा कुरा क्लियर भयो। अब हेर्नु, अब तपाईँको स्टेटमेन्ट अनुसार होइन, म्याथमेटिकल्ली, यहाँ म्याथमेटिकली लेखिहालौँ। म्याथमेटिकल्ली जुन इएमएफ इन्ड्युस्ड थियो, यसले डिनोट गर्ने हामीले directly proportional to the rate of change of flux linkage। जुन यसले यसको यो यसलाई के भन्छ? Flux linkage.
हामीले यो डिफ्रेन्सिएट गरेर हामीले रेट निकाल्न सक्छौँ, कतिको रेटमा यो चेन्ज भइरहेको छ। ठिक छ। अब हेर्नु, यो फाइ इक्वल टु तपाईँको हुन्छ N equal to, sorry, psi equal N phi, होइन, यहाँ होइन। अब तपाईँको एन इक्वल टु के हुन्छ? Number of turns। Number of turns भनेको त्यही कोइलमा कति, मतलब कतिवटा नम्बर अफ टर्न्स छ र फ्लक्स। अब हेर्नु, यो फ्लक्स एक्चुअलमा छ कि म यहाँ भन्दैछु। हेर्नु, मैले भनेको थिएँ, तपाईँ फेरि रिकल गर्नु, यो म्याग्नेटले जेनेरेट गरेको टोटल एमाउन्ट अफ जुन फ्लक्स छ, total amount of magnetic lines of force, त्यो यो टोटल भयो, तर लिङ्क भएको त्यो यो भयो, त्यो लिङ्क भएको, लिङ्क यति भएको छ। त्यो लिङ्क हुन कोसँग, यो जुन यो फ्लक्स लिङ्केज केसँग हुन्छ त? नम्बर अफ टर्नसँग। र कति हुन्छ, टोटल कति छ? यति। र यतिको मध्ये कति लिङ्क भइरहेको छ म्याग्नेटिक लाइन्स नम्बर अफ टर्नसँग, कन्डक्टरसँग, त्यो यसरी हामीले निकाल्न सक्छौँ, phi equal to N phi। अब यहाँ सब्सटिच्युट गरेर डिफ्रेन्सिएट गर्ने तपाईँले d dt N phi, होइन। हामीलाई थाहा छ कि नम्बर अफ टर्न्स कुनै पनि जेनेरेटर या मोटर बन्छ, केही पनि बन्छ, होइन, तपाईँको number of turns conductor fix हुन्छ, त्यो कहिले पनि फिक्स हुँदैन, त्यो कहिले पनि चेन्ज हुँदैन। त्यसैले हामीले कन्सटान्टलाई के गर्ने? बाहिर निकाल्ने। कन्सटान्टलाई के गर्ने? बाहिर निकाल्ने। अब हेर्नु, कसो यहाँसम्म पुगेछ। हेर्नु, अब के गर्ने? कन्सटान्टलाई बाहिर निकाल्ने। अब हेर्नु, हामीले यो प्रोपोर्सनालिटी साइन हटाएर हामीले यसरी लेख्न सक्छौँ, एउटा कन्सटान्ट दिएर, होइन, यो प्रोपोर्सनालिटी कन्सटान्ट -1। अब हेर्नु, फेरि हामी यहाँ के लेख्न सक्छौँ? E equal to minus N d phi by dt। यो माइनसले के रिप्रेजेन्ट गर्छ भनेको जुन यसमा इन्ड्युस्ड भएको इएमएफ छ नि, the induced EMF in the conductor opposes the cause। Opposes the cause भन्नाले जुन यसमा जुन कन्डक्टरमा इएमएफ इन्ड्युस्ड हुन्छ, त्यसले के गर्छ? अपोज गर्छ। कसलाई? कजलाई, सोर्सलाई। त्यसमा कज के भयो? कज के छ यसमा? Magnetic lines of force, the linked magnetic lines of force। त्यसलाई के गर्छ? अपोज गर्छ। र त्यसैलाई के भन्छ? लेन्ज ल। के गर्छ? लेन्ज ल। लेन्ज ल यसैबाट आयो। अब त हामीले यहाँ के के पढ्यो? फराडेज फर्स्ट ल, सेकेन्ड ल र लेन्ज ल। लेन्ज लको कन्सेप्ट पनि यहीँबाट हामीले निकाल्यो। त लेन्ज फेरि एकचोटि तपाईँ यताको त बुझिसक्नु भयो होला, मलाई पुरा विश्वास छ। अब लेन्ज ल, फेरि लेन्ज ल हामीले एकचोटि म फेरि त्यसले एक्सप्लेन प्रकाश पाइरहेको छु लेन्ज ललाई कि जुन इन्ड्युस्ड इएमएफ छ, हामीले जुन लिङ्क्ड म्याग्नेटिक फ्लक्सलाई हामीले चेन्ज गरेर कन्डक्टरमा इएमएफ इन्ड्युस्ड गराउँछौँ या हुन्छ, होइन, जुन इन्ड्युस्ड इएमएफ छ, त्यसले के गर्छ? सोर्सलाई के गर्छ? सोर्सलाई अथवा कजलाई के गर्छ? अपोज गर्छ। यसलाई के भन्छ? लेन्ज ल। यसलाई के भन्छ? लेन्ज ल। आजलाई यति नै। अब यसको एप्लिकेसन जुन छ, कसरी हुन्छ एक्चुअलमा, कसरी इन्ट्रेक्सन हुन्छ, के हुन्छ, तपाईँ यताको यति मात्र अहिले बुझ्नु, एक्चुअलमा हुन्छ के, त्यहाँ बेसिक प्रिन्सिपल, बेसिक यहीँ भयो। अब यसलाई त्यहाँ अप्लाई कसरी गर्ने मोटर जेनेरेटरसम्म, त्यो म तपाईँलाई एप्लिकेसन देखाउँछु, कसरी फ्लक्स र कसरी चेन्ज हुन्छ। त यसमा हामी थ्योरिटिकली के बुझ्यौँ कि चेन्ज हुन्छ भने इएमएफ इन्ड्युस्ड हुन्छ, जुन फ्लक्स लिङ्केज छ त्यो चेन्ज हुन्छ भने इएमएफ इन्ड्युस्ड हुन्छ र म्याथमेटिकली हल्का डिराइभ गरियो। अनि त्यहाँ हुन्छ, एक्चुअलमा हुन्छ त्यहाँ कसरी, म त्यहाँ बताउँछु। जुन जस्तै तपाईँको डिसी जेनेरेटरमा एक्सप्लेन गर्छु, अल्टरनेटरमा एक्सप्लेन गर्छु र अथवा के भन्छ तपाईँको डिसी जेनेरेटरमा क्लियर भइहाल्छ यो कुरा। यति नै छ, सिम्पल छ। ल, आजलाई यति, thank you. अर्को भिडियोमा म आफ्नो कोर्समा स्पेसिफाइड गरेको अनुसार फेरि अर्को भिडियो लिएर आउनेछु। Till then take care, work hard, thank you.